न्यायपालिकाको मुख्यतः दुईवटा काम हुने गर्छ। पहिलो काम दोषीलाई, अपराधीलाई सजाय दिनु। दोस्रो काम निर्दोषलाई, पीडितलाई न्याय दिनु। तर यो सम्भव तब हुन्छ, दोषीले सजाय तब पाउनेछ, पीडितले न्याय तब पाउनेछ जब निष्पक्ष रूपले छानबिन हुन्छ। बल्ल त दोषीले सजाय पाउनेछ र पीडितले न्याय पाउनेछ। तर यदि छानबिनै भएन भने, जाँच पडतालै भएन भने, खोज तलासै भएन भने दोषी को हो, अपराधी को हो, निर्दोष को हो, पीडित को हो, थाहा हुन्छ? थाहै हुँदैन। यदि निष्पक्ष रूपले छानबिन भएन भने के दोषीले सजाय पाउन सक्छ या निर्दोषले, पीडितले न्याय पाउन सक्छ? सक्दै सक्दैन, यदि छानबिन भएन भने तब। र अहिले यही लज्जास्पद कार्य देशका सर्वोच्च अदालतले गरिराखेका छन्। अहिले हाल फिलहाल सर्वोच्च अदालतले केही दिन अघि एउटा विज्ञप्ति जारी गरी आफ्नो निर्देश दिनुभएको थियो सम्पत्ति छानबिन आयोगलाई कि तपाईहरू पूर्व न्यायाधीशहरू, पूर्व सैन्य अधिकारीहरू, संवैधानिक आयोगका पूर्व पदाधिकारीहरू बाहेक अरू जसको पनि सम्पत्ति छानबिन गर्नुहोस्। किन? किनकि यिनीहरू भिआइपी हुन् र भिआइपीहरूको सम्पत्ति छानबिन गर्ने नपाउने यस्ता आदेश केही दिन अघि सर्वोच्च अदालतका न्यायाधीशले दिएका थिए। तर बालेन सरकारका सम्पत्ति छानबिन आयोगले आफ्नो कामलाई बन्द गर्नु भएन, यथावतै राख्नुभयो, निरन्तरता आफ्नो कामलाई दिइराख्नुभयो। बालेन सरकारका सम्पत्ति छानबिन आयोगले पूर्व मन्त्रीहरू, पूर्व सचिवहरू, पूर्व विशिष्ट महानुभावहरू, न्यायाधीशहरू, पूर्व वकिलहरू, ठुला ठुला पदमा बसेका हरेक मानिसको सम्पत्ति छानबिन गर्न सुरु गरिसकेका थिए। सर्वोच्च अदालतले निर्देश दिए पनि कि न्यायाधीशहरूको, पूर्व न्यायाधीशहरूको, पूर्व सैन्य अधिकारीहरूको, संवैधानिक आयोगका पूर्व पदाधिकारीहरूको सम्पत्ति छानबिन नगर्नुहोस्, तापनि सम्पत्ति छानबिन आयोगले हरेकको सम्पत्ति छानबिन गरिराखेका थिए। र 81 जब सर्वोच्च अदालतलाई यो थाहा हुन्छ कि मेरो आदेशको अवमानना गरेका छन्, त उहाँले एउटा कठोर निर्णय, कठोर आदेश सम्पत्ति छानबिन आयोगलाई दिनुहुन्छ र भन्नुहुन्छ कि अबदेखि तपाईँ आफ्नो सम्पूर्ण काम बन्द गर्नुहोस्, कसैको पनि सम्पत्ति छानबिन नगर्नुहोस्। यस्ता निर्देश सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले दिएका छन्। अब भन्नुहोस्, भ्रष्टाचारीहरूलाई कारबाही कसरी गर्न सकिन्छ? आय स्रोत भन्दा अरबौं खरबौं रुपियाँ छन् मानिसहरूको पास, पूर्व न्यायाधीशहरूको पास, पूर्व सैन्य अधिकारीहरूको पास, संवैधानिक आयोगका पूर्व पदाधिकारीहरूको पास, पूर्व मन्त्रीहरूको पास, पूर्व वकिलहरूको पास, पूर्व ठुला ठुला जसलाई सर्वोच्च अदालतले भिआइपीको संज्ञा दिएका छन् नि, त्यस्ता मानिसहरूको पास अकृत सम्पत्ति छन्, अथाह सम्पत्ति छन्। के त्यस्ता सम्पत्तिको छानबिन गर्ने नपाउने? त भ्रष्टाचारीलाई कारबाही कसरी हुन्छ? यो कसरी प्रमाणित हुन्छ कि को भ्रष्टाचारी छ, कसले कति भ्रष्टाचार गरेका छन्? जब छानबिनै हुँदैन त कसरी थाहा हुन्छ? र यही काम सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाले सम्पत्ति छानबिन आयोगलाई सख्त निर्देश दिनुभएको छ कि अबदेखि तपाईँ कसैको पनि सम्पत्ति छानबिन नगर्नुहोला। अब भन्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशको यो निर्णयप्रति तपाईँको विचार के छ, तपाईँको अभिव्यक्ति के छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।